अब यसलाई यज्ञ देश पनि भनिन्छ। यो यज्ञ जहाँ पायो गर्न हुँदैन, यज्ञ गर्ने देश भनेको यही हो। यो जनक राजाका सभा पण्डित योगीश्वर याज्ञवल्क्यले एउटा श्लोक लेखेका छन् तपाईँको, कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावतः सज्ञेय यज्ञो देशो म्लेच्छ देशस्तु परम भनेर भनेको छ। अघि अब यो कृष्णसार मृग जहाँ चाहिँ स्वच्छन्द विचरण गर्छ, घुम्छ, जन्मन्छ, हिँड्छ, खान्छ, अघि त्यो नै चाहिँ नि यज्ञ देश हो। यज्ञ यागादि धर्म कर्म गर्ने देश चाहिँ यही नै हो भनेर ठोकेर निर्णय दिएका छन् क्या। त्यो हाम्रो प्रामाणिक ग्रन्थ पनि हो। त्यसो भने जनक राजाका सभा पण्डित भने जनक राजालाई सारा जाने शिक्षा दीक्षा दिने र उहाँकै निर्देशनअनुसार, याज्ञवल्क्यकै निर्देशनअनुसार राजा जनक चाहिँ नि राज्य गर्थे। यो त्रेतायुगको कुरा हो है। त्यसो भएको हुनाले अब त्यस्तो चाहिँ नि यो चाहिँ धार्मिक देश हो, ऋषिहरूको तपोभूमि, आर्य तपोभूमि भनिन्छ यसलाई। यो आर्यावर्त क्षेत्रलाई आर्य तपोभूमि, आर्यावर्त क्षेत्रको पनि शीर्षस्थान त नेपाल।